विश्वास छ मेरो पहिलाको फिल्महरूभन्दा रुद्रप्रिया उत्कृष्ट हुनेछ।
जहिले रेखा थापा भन्ने बित्तिकै हिम्मत बाली आउने, यसमा चाहिँ अलिकति एसिडको त्यो देख्दाखेरि लुक्समै फरक छ। सो त्यो लुक्समा ढाल्नको लागि अलिकति
त्यस्तो त के होइन, एउटा अब एक्सपिरियन्स बढी भएको भएर इजी भयो होला मलाई। हजुर।
सुरिमाजीको।
मलाई त सर्वप्रथम त दर्शकले हामीले एकदमै रुचाएको जोडी होइन, आर्यन सिग्देल र रेखा थापाको जोडीलाई धेरै लामो समयपछि पर्दामा एकैचोटि देख्न पाउँदा चाहिँ I'm really happy and thankful to them.
प्रष्ट एउटा जनतालाई देखाउँछ। तत्कालीन समयमा वर्तमान समयमा अलिकति अदालत चाहिँ अलिकति जनताको हकमा नभएर अलिकति त्यसले शक्तिमा चाहिँ अलिकति बढी
कस्तो लाग्यो?
प्रयोग भएको भन्ने जस्तै लाग्यो। Thank you.
के चाहिँ मन परेन?
हजुर, मैले भने
दाइ सुरज दाइ, कस्तो लाग्यो यहाँ? कुन पार्ट राम्रो लाग्यो?
एकदमै राम्रो छ है।
चलचित्र पुरै हेर्नुभयो होइन? चलचित्रमा एकदम लभ स्टोरीको कुरा छ, सत्यको कहानी बोल्नु कुन पार्ट राम्रो लाग्यो?
दुइटै पार्ट राम्रो छ, फिल्म अगाडिको पार्ट पनि
शिल्पाजी, यहाँलाई फिल्म कस्तो लाग्यो?
सरकारले पनि हेर्नुपर्छ जस्तो लाग्यो मलाई त्यो मुभी होइन, कडा कडा
कस्तो लाग्यो? कस्तो लाग्यो?
मलाई फिल्म चाहिँ एकदम राम्रो लाग्यो। अनि त्यसपछि स्पेसली चाहिँ रेखा त्यो मेकअप छ नि।
कस्तो लाग्यो यहाँलाई फिल्म? यहाँलाई कस्तो लाग्यो? युवराज दाइ, कस्तो लाग्यो यहाँलाई फिल्म कस्तो लाग्यो?
वाउ, रुद्रप्रिया राम्रो छ, जो सेन्टिमेन्ट्स खेलेको छ। अब सबैको आफ्नो, मलाई सबैको राम्रो लाग्यो। प्याकेजमा भन्नुपर्दा राम्रो छ, एकदम मन छोएको छ।
Thank you. कस्तो लाग्यो यहाँलाई?
I think जुन इस्युमा फिल्म बनेको छ त्यो चाहिँ धेरै राम्रो छ। They've done well.
र आफ्नो डेब्यु फिल्म पनि अब यहीसँग लाग्दैछ होइन? अब पक्कै पनि डेब्यु फिल्म आफैले आफैले फिल्म त हेरिसक्यो होला। दुईवटा फिल्म कम्पेरिजन गर्नुपर्दा कसरी डिफ्रेन्ट गर्नुहुन्छ, कसरी फरक छुट्याउनुहुन्छ?
अब त्यो जनर डिफ्रेन्ट छ क्या, यो मुभीको जुन टपिक डिफ्रेन्ट छ, हाम्रो मुभीको टपिक डिफ्रेन्ट छ। अब ओभरअल प्याकेज।
प्लस अनि एकदम सबैले रुचाउने कहानी र सबै मनलाई छुने बुढापाका हामी सबैले चाहिँ एकदम
तपाईँलाई कुन कुरा चाहिँ मन परेन?
राम्रो छ, अरूभन्दा अलिक बेग्लै किसिमको छ होइन। रेखाको एक्टिङ एकदम राम्रो छ र स्वस्थ मान्छे पनि कमजोर छैन भनेर देखाएको छ। तर त्यो यो सबै सस्पेन्स यहाँ खोल्यो भने त दर्शकले हेर्दैन नि त, दर्शक त स्वयं हलमा गएर हेर्नुपर्छ।
कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो सिनेमा छ। अहिलेसम्म जुन रेखालाई दर्शकले हेर्दै आउनु भएको छ त्योभन्दा एकदम भिन्न पाउनुहुन्छ। त्यस कारणले यो सिनेमा मिस गर्नै नहुने सिनेमा छ। र दर्शक जुन डाइरेक्टरको जुन प्रेजेन्टेसन छ, आर्टिस्टको पर्फर्मेन्स, त्यसको साथसाथै जुन सिनेमाको स्क्रिप्ट बुनिएको छ, स्पेसली न्यू।
Thank you दाइ। कस्तो लाग्यो हजुरहरूलाई? राम्रो छ।
Story making, specially nice movie.
Thank you.
अनि त्यसपछि रेखा आन्टीको जो एसिडको मेकअप छ नि होइन।
कस्तो लाग्यो हजुरहरूलाई? हजुरहरूलाई कस्तो लाग्यो?
Very nice movie.
सरोजजीलाई कस्तो लाग्यो मुभी?
मेरो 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 मेरो
टपिकमा चाहिँ कस्तो लाग्यो कृष्णजीलाई?
म एकछिन त यस्तो भयो, मतलब रेखाकै फिल्म हो जस्तो लाग्यो। जहिले ढामढुम गर्छ नि, यसपालि ढामढुम तर यस्तो नगरिकन होइन, एक्टिङ ब्युटिफुल मुभी, एकदमै राम्रो।
हजुरले त सँगै काम पनि गरिसक्नु भएको छ, के फरक पाउनु भएको छ यसमा?
यो पटक रेखाले मलाई स्तब्ध बनायो। मैले अघि भनेँ नि होइन, एक्टिङको लागि ऊ पहिल्यैदेखि एकदम क्विन हो, तर पनि यो पटक चाहिँ स्तब्ध भएँ। एकदम ब्युटिफुल मुभी, डिरेक्टरको काम पनि एकदम राम्रो छ, म्युजिक सबै राम्रो छ, अल गुड।
Thank you. यहाँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ रेखाजीको एक्टिङ।
कस्तो लाग्यो?
Thumbs up, thumbs up. Really good.
आर्यनजीलाई कस्तो लाग्यो?
फिल्म राम्रो एकदम।
रेखाजी यहाँ आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई? अब
मेरै फिल्म कस्तो लागिरहेछ?
आज प्रिमियर आफै दर्शकको साथमा सबैको साथमा बसेर हेर्नु भएको छ होइन, फर्स्ट प्रिमियर हुँदैछ यहाँ, सो कस्तो फिल गर्नुभएको छ?
मलाई चाहिँ एकदम रमाइलो फिल भयो, एकदम खुसी लाग्यो, राम्रो रेस्पोन्स आयो, एकदम मन पराउनु भयो। जे सोचेर आएको थिएँ त्यो सोचेर पाइनँ भन्नुको मतलब त्योभन्दा राम्रो पाएँ मैले।
तपाईँलाई फरक क्यारेक्टरमा देखिरहेको छौँ होइन, जहिले रेखा थापा भन्ने बित्तिकै हिम्मत बाली आउने, यसमा चाहिँ अलिकति एसिडको त्यो देख्दाखेरि लुक्समै फरक छ, सो त्यो लुक्समा ढाल्नको लागि अलिकति
त्यस्तो त के होइन, एउटा एक्सपिरियन्स बढी भएको भएर इजी भयो होला मलाई। त्यो पहिलाको टाइपकै मतलब जुन एक्सन टाइपको खोजिरहनु भएको थियो, यसले चाहिँ दिमागले खेलेको छ। हिम्मतवाली नै हो रुद्रप्रिया पनि।
दिमाग खेलाउनु कतिको गाह्रो हुँदो रहेछ?
फिजिकली एक्सन भन्दा दिमाग खेलाउन चाहिँ गाह्रो हुँदो रहेछ। फिजिकली एक्सन हो यो चाहिँ, सरी मेन्टली एक्सन हो यो।
के भन्न चाहनुहुन्छ दर्शकको लागि?
दर्शकहरूलाई अब बिहिबारबाट लक्ष्मी पूजाको दिनदेखि सम्पूर्ण नेपाल अधिराज्यभरिका हल लगायत टेलिभिजनमा पनि हेर्न सक्नुहुन्छ, पैसा तिरेर टेलिभिजनमा चाहिँ। मलाई विश्वास छ मेरो पहिलाको फिल्महरूभन्दा रुद्रप्रिया उत्कृष्ट हुनेछ।
के के चाहिँ यहाँ हुनुहुन्छ, यहाँ रिमाजी पनि हुनुहुन्छ, कस्तो लाग्यो हजुरहरूलाई?
जुन सोसियल इस्यु उठाएको छ एकदम कमै देख्न मिल्छ होइन नेपाली मुभिजमा, स्पेसली वुमेनलाई चाहिँ वुमेनको सिम्पथी र त्यो इम्पेथी देखाउन खोजेको चाहिँ त्यो सेन्टिमेन्ट चाहिँ म फिमेल भएको कारणले गर्दा मलाई चाहिँ एकदमै
यहाँले पनि त्यो क्यारेक्टर गरिसक्नु भएको छ?
हजुर हजुर।
रिमाजीको?
मलाई त सर्वप्रथम त दर्शकले हामीले एकदमै रुचाएको जोडी होइन, आर्यन सिग्देल र रेखा थापाको जोडीलाई धेरै लामो समयपछि पर्दामा एकैचोटि देख्न पाउँदा चाहिँ I'm really happy and thankful to them. र दोस्रो कुरा, अहिले जुन हाम्रो चाडको माहौल चलिरहेको छ हुन्छ नि, राम्रोपनले मान्छेको सकारात्मक रूपले जितेको सेलिब्रेसन भन्छ चाडलाई, त्यसरी नै चलचित्रमा पनि मान्छेको नकारात्मक सोचलाई सकारात्मक पोजिटिभिटीले जितेको देखाइएको छ। So it's a feel good movie, perfectly right टाइमिङमा release भइरहेको छ आउँदो शुक्रबारबाट। I think सबैजना परिवार गएर हेर्नुभयो भने एकदम राम्रो एन्जोय गरेर राम्रो टाइम पास हुन्छ जस्तो लाग्छ।
Thank you.
Thank you so much. अब चाहिँ हामी निस्कौँ।
हजुरलाई हजुर चाहिँ यहाँको एउटा फरक यहाँलाई चाहिँ कुनै चलचित्र हेर्दा कस्तो लाग्यो?
राम्रै लाग्यो, फरक नयाँ सब्जेक्ट छ यस्तो नेपालमा, नेपाली सिनेमामा।
जस्तै पहिले हजुरले चलचित्र अलिकति फरक खालको पहिले नै भन्नुभएको थियो होइन, अहिले हेरेपछि चाहिँ तपाईँलाई अब चलचित्र पहिलेको चलचित्र पहिले तपाईँको पालाको चलचित्र र अहिले नयाँ जेनेरेसनसँग गर्दाको अवस्था अलिक के फरक पाउनुभयो, के डिफ्रेन्स पाउनुभयो?
पहिलाको भन्दा अहिले टेक्नोलोजी
बिहिबारबाट लक्ष्मी पूजाको दिनदेखि सम्पूर्ण नेपाल अधिराज्यभरिका हल लगायत टेलिभिजनमा पनि हेर्न सक्नुहुन्छ, पैसा तिरेर टेलिभिजनमा चाहिँ। मलाई विश्वास छ मेरो पहिलाको फिल्महरूभन्दा रुद्रप्रिया उत्कृष्ट हुनेछ।